त्यो कुरा ट्रान्सप्यारेन्ट गर्नु, उसले कसैसँग प्रायोजक लिगेको छ भने त्यो कुरा देखाउँदा के
त्यसलाई त राष्ट्रले नियमन गर्नुपर्छ।
अर्को प्रसङ्गमा हो, हामी ढिलो ढिलो पनि हुँदैछौँ, बिस्तारै अब हामीले सिद्धाउँदै लानुपर्छ। एउटा मैले तपाईँलाई सोध्नै खोजेको विषय चाहिँ यो हाम्रो जनस्वास्थ्य ऐन र नियमावलीमा पनि आइसकेको विषय, तर कार्यान्वयन नभएको र अहिलेका स्वास्थ्य मन्त्रीले यसलाई चाहिँ भनौँ न एक किसिमले भन्ने हो भने उर्दी जारी गरिसक्नु भएको विषय, जेनेरिक प्रेस्क्रिप्सन। यो सबै पृष्ठभूमिका, औषधि उत्पादनका प्रक्रिया, औषधि गुणस्तरका प्रक्रिया, औषधि भण्डारणका कुरा, यो सबै हामीले आज पृष्ठभूमिमा जो जो छलफल गऱ्यौँ, यो सबै परिदृश्यका बीचमा नेपाल जेनेरिक औषधि प्रेस्क्रिप्सन गर्ने बिन्दुमा पुगिसकेका छ वा छैन, वा यसका फाइदा बेफाइदा र आजका चाहिँ यसको आवश्यकता र यसको स्ट्याटस के हो आजको नेपालको?
हेर्नुहोस्, संसारभरि नै औषधि जेनेरिकमा र ब्रान्डमा दुइटैमा प्रेस्क्राइब हुने चलन छ। यसमा कथा भन्नेहरूले के गर्छ भन्दाखेरि के अरे रिसर्च गरेका कम्पनीले ब्रान्डमा गर्छ, अरूले जेनेरिकमा गर्छ भनेर कथा सुनाउने चलन छ। त्यो कथा गलत हो।
त्यसको अर्थमा भन्ने हो भने त नेपालमा त सबै विदेशी पेटेन्टहरू बन्छ, के रिसर्च भएको छ र नेपालमा?
त्यो गलत हो। किन तपाईँलाई भनौँ, अहिले संसारको सबभन्दा सबैले खाने औषधि, सबैले नाम आउने भने टाइलेनोल, अमेरिकाको प्यारासिटामोल है। त्यो फिल्मदेखि लिएर सबैले त्यसलाई टाइलेनोल भनेको लेम्यानको भाषा, त्यो टाइलेनोल भन्ने ब्रान्ड हो।
ओके।
टाइलेनोल भनेको प्यारासिटामोलको संसारको सबभन्दा चल्ने ब्रान्ड त्यही हो। त्यो टाइलेनोल बनाउने कम्पनी छैन, त्यो रिसर्च गरेको कम्पनी होइन। कसले कसरी पायो है? तपाईँले एबर्ट्सको हेर्नुभयो भने त्यो हाम्रो चाया आउँछ नि, सेल्सन स्याम्पू भन्ने देख्नु भएको छैन? सेल्सन स्याम्पू, उसको सेल्सन भन्ने त उसको ब्रान्ड हो नि, उसको केमिकल नेम त सेलिनियम सल्फाइड हो नि, सेल्सन ब्रान्ड। त्यो सेल्सन एबर्ट्सको रिसर्च होइन, तर पाइरहेछ। त्यसले के भन्नु, दुईटा प्यारेलली हिँडिरहेको छ। कुनै ठाउँमा अलिकति यसले डोमिनेट गर्छ, कुनै ठाउँमा अलिकति यसले डोमिनेट गर्छ, र जसले डोमिनेट गरेर आफूलाई फाइदा हुन्छ त्यो कथा भन्दै हिँड्छ। त्यसले त्यही कथा भन्छ। अब तपाईँले अहिले रेगुलेटरतिर कता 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 सोध्नुभयो भने बट संसारभरि यो केमिकल के अरे जेनेरिक नेममा चल्छ, यहाँ यस्तो कुरा गरेर हुन्छ भन्छ। अब कोही डक्टरले के भन्छ, के कुरा गर्नुभयो, ब्रान्ड बनाउने क्वालिटी हो। मलाई त्यसमा होइन जस्तो लाग्दैन। डक्टरलाई सुन्नु, ब्रान्ड बनाउने क्वालिटी हो। अघि तपाईँले उच्चारण गर्नुभयो, यो औषधि बजारको सस्तो औषधि खुवाएर किडनी फेल भयो, के भने त? यदि त्यसलाई ट्रस्ट भएको ब्रान्ड खुवायो भने त किडनी फेल हुँदैन थियो होला नि। त्यसले ब्रान्ड आफैमा क्वालिटी हो, अरू केही पनि होइन। तपाईँले बजारमा त्यहाँ एउटा पसल छ भने, फलफुल पसल छ भने त्यहाँ यसो एक केही फलफुल लिनुभयो, ल 200 रुपियाँ पऱ्यो होइन, त्यही फुटपाथमा हुन्छ नि बेचिरहेको, त्यो फुटपाथमा यसो बेचिरहेको ठाउँमा त्यहाँ 150 दियो भने तपाईँले 200 रुपियाँ तिरेर किन्नुहुन्छ। किन? त्यो गलत भयो भने त्यसलाई फर्काउन सक्नुहुन्छ तपाईँ, त्यसलाई फर्काउन सक्नुहुन्न। त्यो पसल भनेको के हो? ब्रान्ड होइन।
एकाउन्टेबिलिटी भएन त्यसमा।
ब्रान्डमा एकाउन्टेबिलिटी जोडेको हुन्छ,
गुडविल जोडेको हुन्छ।
गुडविल त एक ठाउँमा हुन्छ होइन, एकाउन्टेबिलिटी केही भयो भने म जिम्मेवार छु भनेर जोडेको हो त्यो होइन। त्यो ब्रान्डले। अनि डक्टरले के भन्छ, यो ब्रान्डलाई म सपोर्ट गर्छु होइन। तपाईँ अहिले संसारमा जानुभयो भने के अरे उसको कफी खानुहुन्छ, के अरे स्टारबक्सको कफी खानु, स्टारबक्सको कफी यो खाँदाखेरि $5 पर्छ, अरू अरू कफी खायो भने $3 पाउँछ। तपाईँ स्टारबक्स किन जानुहुन्छ? Nothing is a brand. तपाईँले दिल्ली जानुभयो भने होइन, ट्रिटमेन्ट गर्न जानुभयो भने तपाईँ के गर्नुहुन्छ? राम्रो हस्पिटल जानुहुन्छ। किन? ब्रान्ड हो त्यो। त्यहाँ भएको करोलबागको त्यो सानो हस्पिटलमा ट्रिटमेन्ट गर्नुहुन्न तपाईँको बुवालाई। किन? You don't trust the brand. त्यसैले ब्रान्ड होला, ब्रान्ड मिसयुज गरेर खानेहरू पनि छन् होला, तर ब्रान्ड आफैमा क्वालिटी हो, म होइन भन्ने, त्यो होइन भन्नेहरूले कथा बनाएकोलाई मैले पत्याउनुपर्छ भन्ने पनि छैन।
अब नेपालको सन्दर्भमा के गर्ने?
अब नेपाल दुइटै सँगसँगै जान्दैन, ठेलेर म ब्रान्ड सबै उडाइदिन्छु भन्ने पनि गलत पक्ष हो। सायद त्यो राष्ट्रको कुनै पनि पक्ष होस्, हातमा सबल तागत लिएको पक्ष होस्, गलत पक्ष हो होइन। त्यो स्कुल अफ थट्सबाट हुर्काएका मान्छेहरू छन् होइन। अर्को होइन ब्रान्ड के अरे ब्रान्ड मात्रै चल्छ यो गर्नु हुँदैन, त्यो पनि सबल पक्ष हो, त्यो होइन, त्यो पनि गलत पक्ष हो। अहिले नेपालमा चलिरहेको छ दुइटै चिज। तपाईँले हेर्नुभयो भने कैयौँ मिसन हस्पिटलहरू के छ,
पाटनमै कुरा गरौँ न, जेनेरिक लेखिन्छ।
तानसेनको हस्पिटल हेर्नुहोस्, हाम्रो उसमा धुलिखेलको हस्पिटल हेर्नुहोस्, बनेपाको हस्पिटल सेरी मेमोरियल हेर्नुहोस्, यो उसमा लेख्छ। तर कुनै डक्टरलाई उ भयो भने त्यहाँ हेर्नुहोस्, सानो सानो प्रेसक्रिप्सन मोनिटर गर्नुहोस्, ऊ भयो भने उसले के भन्छ, पक्कै भयो यो एमोक्सिलिन त एमोक्सिलिन, तर यो कम्पनीको लिएर आऊ है, के भने ब्रान्डमा नि होइन। यो उसको छातीमा उसको मनमा के आएछ, यो ब्रान्डले राम्रो गर्छ। तपाईँले बच्चालाई दिँदाखेरि चक्लेट त हरेकको पाइन्छ नि, ग्रान्डियरको चक्लेट होइन, ग्रान्डियरको चक्लेट भएसम्म तपाईँ क्याडबरीको चक्लेट खानुहुन्छ र? खानुहुन्न। किन? त्यो ब्रान्डलाई इस्टाब्लिस गरेको छ। तपाईँले वासिङटनमा जानुभयो भने अहिले कप, यत्रो कप केक पाउँछ कि, मान्छे यस्तो लाइन लिएर खाइरहेछ, मानौ कि सित्तैमा मारे जस्तो छ।
त्यो ब्रान्डकै कारण, ट्रस्टकै कारण।
अनि कप केक के अरे के किङ्स टाउन कि जर्ज टाउन, जर्ज टाउनको कप केक, बाफ रे बाफ, के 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 नि होला है। त्यहाँ न्युयोर्कमा गएको न्युयोर्क पिज्जा, यस्तो मान्छे लाइन लगाएर खाइरहेको छ न्युयोर्क पिज्जा। त्यहाँ पिज्जा पसल कतिवटा छ वरिपरि सब खाली छन्, त्यस कारण लाइन लाग्छ। ब्रान्डमा के हुन्छ भने उसले गरेको मेहनत, उसले पहिला गरेको ट्रस्ट, उसले कन्टिन्युस सर्भिस गरेको गुडविल र म राम्रो प्रडक्ट दिन्छु भनेको प्रतिज्ञा जोडिएको हुन्छ ब्रान्डमा। तपाईँले त्यो सबै निकाल्नु भयो भने त्यो फित्त।
भनेको अहिले जेनेरिक गर्नुपर्छ भन्ने चिजलाई पुनर्व्याख्या गर्न आवश्यक छ भन्नुभयो हो तपाईँले?
होइन, यो दुइटैलाई चलाउनुपर्छ भन्ने मेरो मैले भनाइ हो। या जेनेरिकले चाहिँ ब्रान्डलाई ठेलेर फालिदियो भने रङ, ठेलेर फालेपछि थाहा हुन्छ यो कुरा। तपाईँ कस्तो कस्तो प्रडक्टमा झुक्किनुहुन्छ, जनता झुक्किन्छ भन्ने। किन त्यत्रो सेन्सेबल र त्यत्रो मोनिटर गर्ने क्यापासिटी मेरो सरकारको छैन। त्यसैले अहिले ब्रान्ड पनि कन्टिन्यू जाओस्, जेनेरिक पनि कन्टिन्युस जाओस्। यहाँ चाहिँ जेनेरिकले ब्रान्डलाई ठेलेर हुत्याएर जेनेरिक मात्रै बसोस् भन्ने एउटा समूहको स्कुल अफ थट्सबाट गाइडेड भएको कथाहरू जति पनि छ होइन, यो कथाहरूलाई हिम्मत नपत्याउँ र जेनेरिकलाई फालिदिउँ ब्रान्ड नेममा, त्यो पनि कथा नपत्याउँ। यो दुइटैलाई सँगै जानिदिउँ, यो समाजले आफै निर्धारण गर्छ।
हामी अन्तिम अन्तिममा छौँ। एउटा प्रश्न मैले तपाईँलाई सधैँजसो बहसमा भएको आत्मनिर्भरताको प्रश्न, यो प्रश्न धेरै पेचिलो बनेर कहिलेकाहीँ उठ्ने गर्छ। कतिले चाहिँ यो आत्मनिर्भरता नभएर सहनिर्भरता पनि भन्ने गरेका छन् होइन। कतिपयले यो आत्मनिर्भरता एउटा स्वैर कल्पना हो पनि भन्ने गरेका छन्। कतिपयले आत्मनिर्भरता अत्यावश्यक कुरा हो पनि भन्ने गरेका छन्। नेपालको सन्दर्भमा आत्मनिर्भरताको दर पछिल्लो समयमा झन् घट्यो भन्ने तथ्य तथ्याङ्कहरू पनि कहिलेकाहीँ तपाईँहरूको सङ्घ संस्थाका प्रतिनिधिहरूले दिइराखेका हुन्छन्। यसमा तपाईँको धारणा के हो? हामी आत्मनिर्भर बन्ने चरणमा जान सक्छौँ, सक्दैनौँ, वा आत्मनिर्भर बनाउने भन्ने विषय, नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने भन्ने विषय चाहिँ त्यो कतिको चाहिँ सतही विषय हो वा त्यो गम्भीर विषय हो वा के हो?
यसलाई तपाईँको क्वेसनलाई अलिकति मात्र चेन्ज गरिदिन्छ,
भन्छ
शब्द मात्र, आत्मनिर्भर नबनौ, कैयौँ औषधिमा आत्मनिर्भर बनौ।
ओके,
सबैमा आत्मनिर्भर यो विश्वमा कुनै पनि देश छैन।
त्यो कथा कसैले सुनायो भने नपत्याउनु होला है, नपत्याउनु होला। त्यो कथा भनेको हो, पुराण त जसले पनि भन्न पाउँछ, त्यो झुट हो।
हजुर।
किनभने अमेरिकासम्म पनि त्यो केमिकल बनाउने के हो, त्यो औषधि बनाउने सबै केमिकल छैन, त्यो आत्मनिर्भर छैन। उसले कति केमिकल चाइनाबाटै लान्छ। इन्डियामा त 80% औषधिहरू चाइनाबाट लान्छ भने डिक्लेयरै गरिदियो,
र मेटेरियलहरू एपिआई। हजुर,
आत्मनिर्भर होइन त।